चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINkhabar.com, CIN को फेसबुक तथा युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ।
आज 2082 साल चैत 15 गते आइतबार, मार्च 29 तारिक सन् 2026, नेपाल सम्बत 1146 चैत शुक्ल पक्षको एकादशी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
सरकारका शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक, सम्पत्ति छानबिन, ट्रेड युनियन तथा विद्यार्थी संगठन खारेज र निशुल्क शैया कार्यान्वयनमा कडाई, मन्त्रालयको संख्या घटाएर 17 कायम गरिने।
पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई आज अदालत लगिँदै एमालेद्वारा देशभर विरोध प्रदर्शन, कांग्रेसको दुई समूहका फरक फरक धारणा।
भेरी बबई डाइभर्सन मार्फत सिंचाई सुविधा नपाएकोमा बर्दियाका किसान दुखी, कञ्चनपुरमा बगर खेती फस्टाउँदै रासायनिक मलको आपूर्ति बढाउन कृषि मन्त्री चौधरीको पहल।
इरानको समर्थन गर्दै हुतीद्वारा इजरायलमाथि मिसाइल प्रहार, लेबनानमा सहायताकर्मी सहित 51 जनाको मृत्यु। अस्ट्रेलियामा इन्धन आयातमा ग्यारेन्टी गर्न संसदमा नयाँ विधेयक।
र प्रधानमन्त्री कप एनभीए भलिबल लीग आगामी वैशाखमा हुने, नेपाली फुटबल टोली लाओस प्रस्थान, आइपीएलमा आरसीबीको विजयी शुरूआत।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा सरकारका शासकीय सुधारका 100 कार्यसूचीको प्रसंग।
सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची सार्वजनिक गरेको छ। बालेन्द्र शाह नेतृत्वको मन्त्रीपरिषदको शुक्रबार बसेको पहिलो बैठकले स्वीकृत गरेको कार्यसूची हिजो सार्वजनिक गरिएको हो। 12 शीर्षक अन्तर्गत निर्धारित कार्यसूचीमा प्रशासकीय सुधार, पुनर्संरचना र मितव्ययितादेखि सार्वजनिक सेवा प्रवाह, डिजिटल शासन, सुशासन, लगानी, राजस्व सुधार र स्वास्थ्य, शिक्षा, कृषि, सामाजिक सुरक्षा सम्बन्धका विषयहरू रहेका छन्। कार्यसूचीमा 24 भदौको घटनाको सत्यतथ्य छानबिन गर्न एक साताभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने पनि भनिएको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोगले 23 भदौको घटनामा मात्र केन्द्रित भएर कारवाही सिफारिश गरेको भन्दै आलोचना भइरहेका बेला सरकारले 24 भदौमा भएको घटना छानबिन गर्न उच्चस्तरीय समिति बनाउने भएको हो। समितिलाई घटना सम्बन्धी सम्पूर्ण विवरण संकलन, विश्लेषण तथा जिम्मेवार पक्ष पहिचान गरी निश्चित समय अवधिभित्र प्रतिवेदन पेश गर्न कार्यदेश दिने तथा समितिको सिफारिशमा का आधारमा आवश्यक थप कारवाही प्रक्रिया अघि बढाउने पनि कार्यसूचीमा भनिएको छ। जाँचबुझ आयोगले 24 भदौको घटना विस्तृत भएकाले छोटो समयमा गहिरिएर अनुसन्धान गर्न नसकेको भनिएको थियो। देशभरिका घटना विस्तृत रूपमा छानबिन गरी तत्काल सोही कसैलाई दोषी प्रमाणित गर्न समय र जनशक्ति अभावका कारण नसकेको आयोगको प्रतिवेदनमा उल्लेख छ। अब सरकारले विज्ञ सहितको अनुसन्धान टोली गठन गरी उपलब्ध अन्य प्रमाण, पीड़ित र अन्य स्रोतबाट प्राप्त भिडियो क्लिप जस्ता प्रमाणसँग भिडाएर तत्काल अभियुक्तसम्म पुग्न विस्तृत अनुसन्धान आवश्यक प्रतिवेदन तयार गर्ने पनि भनिएको हो। यता 24 भदौको घटना छानबिन गर्ने छुट्टै उच्चस्तरीय समिति बनाउने, 2048 यता सार्वजनिक पद धारण गरेका नेता र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने, संविधान संशोधन बकस पत्र तयार गर्न एक साताभित्र कार्यदल गठन गर्ने, निर्वाचनमा सहभागी सबै दलका घोषणापत्र वाचापत्रमा समावेश कार्यान्वयन योग्य विषय संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार पार्ने सरकारको स्वामित्वमा र त्यसैगरी संघीय मन्त्रालयको संख्या घटाएर 17 कायम गर्ने, दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि राज्य, समाज र नीतिगत संरचनाबाट अन्याय, विभेद र अवसरबाट वञ्चितलाई राज्यका तर्फबाट क्षमा याचना गर्ने, विद्यालय र विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठनको संरचना 2 महिनाभित्र हटाउने, स्नातक तहसम्म अध्ययन गर्न नागरिकता नचाहिने व्यवस्था गर्ने लगायतका पनि राखिएको छ। त्यस्तै कक्षा 5 सम्म आन्तरिक परीक्षा लिन रोक लगाइने, सरकारी र निजी अस्पतालमा 10% शैय्या निशुल्कलाई कडाइका साथ लागू गर्ने, अधिकांश अस्पतालमा 30 दिनभित्र वार्ड स्थापना प्रक्रियाहरू अगाडि बढाउने, संगठनको जग्गा अतिक्रमण तथा हिनामिना सम्बन्धी अनुसन्धानमा सुरु 15 दिनभित्र गर्ने र सहकारीका साना बचतकर्ताको रकम फिर्ताको प्रक्रिया 100 दिनभित्रै सुरु गर्ने, महिलाको सुरक्षित आवागमन सुनिश्चित गर्न 7वटै प्रदेशमा ब्लू बस सेवा सञ्चालन गर्ने, 30 दिनभित्र सार्वजनिक खरिद ऐन संशोधन गर्ने र सरकारी सेवालाई घरमै उपलब्ध गराउन हुलाक सेवालाई आधुनिकीकरण गर्ने लगायतका विषयहरू पनि समावेश गरिएको छ।
पक्राउ पर्नुभएका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसका नेता रमेश लेखकलाई आज काठमाडौँ जिल्ला अदालतमा लगिने भएको छ। दुवै नेतालाई हिजो काठमाडौँमै प्रहरीले पक्राउ गरेको थियो। गत भदौ 23-24 गते नवयुवा पुस्ता अर्थात जेनजीले शान्तिपूर्ण रूपमा गरेको विरोध प्रदर्शन एकाएक हिंसात्मक बन्दा 3 जना प्रहरी सहित 76 जनाको मृत्यु भएको थियो। उक्त घटनामा 2400 भन्दा बढ़ी प्रदर्शनकारी गम्भीर घाइते भए भने आक्रोशित प्रदर्शनकारीले राज्यका महत्वपूर्ण संरचना सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति भवन, सुरक्षा निकाय तथा सरकारी भवनहरू र व्यापारिक प्रतिष्ठान तथा निजी निवासमा समेत आगजनी, तोडफोड एवं लुटपाट गरी अर्बौंको क्षति पुर्याएका थिए। उक्त घटनाबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखक सहित जिम्मेवार पदमा रहेका व्यक्तिहरूलाई दोषी ठहर्याउँदै कार्यवाही सिफारिश गरेको थियो। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि गठन भएको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो मन्त्री परिषद बैठकले जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेसँगै प्रहरीले हिजो ओली र लेखकलाई नियन्त्रणमा लिएको हो। मन्त्री परिषद बैठक लगतै शनिबार नवनियुक्त गृहमन्त्री सुधन गुरुङले नेपाल प्रहरी प्रमुख आईजीपी दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल, गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ सहित गृह प्रशासनका अधिकारीहरूसँग आवश्यक छलफल गरिएको थियो। त्यसपछि हिजो एका बिहानै पक्राउ गरिएको थियो। यसैबीच पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई स्वास्थ्य समस्या देखिएपछि महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको छ। ओलीको मुटु र मृगौलामा समस्या देखिएको छ। अस्पतालका प्रवक्ता डाक्टर गोपाल सेढाईले पूर्व प्रधानमन्त्री ओलीको मुटु र मृगौलामा समस्या देखिएको बताउनुभयो। प्रहरीले हिजो बिहान उहाँलाई निवासबाटै नियन्त्रणमा लिएपछि परीक्षणका लागि शिक्षण अस्पताल पुर्याइएको थियो। प्रवक्ता सेढाईले प्रारम्भिक परीक्षणका क्रममा गरिएको रगत परीक्षण तथा भिडियो एक्सरे थप उपचार आवश्यक देखिएकाले अस्पतालको नेफ्रोलोजी विभाग अन्तर्गत एनएक्स 1 को 501 नम्बर बेडमा भर्ना गरिएको पनि जानकारी दिनुभएको छ। यसैबीच देशभरमा नेकपा एमाले आन्दोलनको कार्यक्रम सार्वजनिक गरिएको छ। अध्यक्ष ओली लगायत नेताहरूको पक्राउ असंवैधानिक र कानून विपरीत भनेर टीका टिप्पणीहरू पनि भइरहेका छन्। ओली पक्राउपछि काठमाडौँ सहित देशभर एमालेको विरोध प्रदर्शन भएको छ। आज 77वटै जिल्लामा प्रदर्शन र सीडीओलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम हिजोको सचिवालय बैठकले निर्णय गरिसकेको छ। सीआईएनसँग कुराकानी गर्दै विश्लेषक श्याम श्रेष्ठले गौरीबहादुर कार्की नेतृत्वको समितिको छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने भए पनि प्रक्रिया मिलाउनु पर्ने टिप्पणी गर्नुभयो।
एक्सनको रियाक्सन त हुन्छ नि, होइन? रियाक्सन हुनु चाहिँ ठुलो कुरो लाग्दैन, होइन? रियाक्सन जे गर्दा पनि हुन्छ। अब कसैले गल्ती गर्यो, गल्ती गरेको मान्छेलाई पक्रियो भन्यो भने उसको फोर्स छ भने फोर्स देखाउँछ उसले, होइन? त्यो चाहिँ ठुलो कुरो भएन। तर मुख्य कुरा चाहिँ के हो भने आफूले गरेको प्रतिवेदन चाहिँ त्यो वस्तुगत हुनुपर्छ, त्यो पूर्वाग्रह रहित हुनुपर्छ र त्यसले चाहिँ नि देशलाई अगाडि लाने हिसाबले त्यो आउनुपर्छ। अब्जेक्टिभ नभइकन र सर्वाङ्गीण नभइकन प्रतिवेदन प्रतिवेदन हुँदैन। आयोगको प्रतिवेदन सरकारलाई दिने हो, सरकारले त्यो आयोगलाई हेरेर यतिखेर चाहिँ कुन समयमा त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्नु ठिक हुन्छ भनेर सरकारले गर्ने कुरा हो। त्यो चाहिँ दोष गरेको छ उसँगै सल्लाह गर्ने भन्ने कुरा कहीँ पनि हुँदैन। एक थरीले मात्रै गरेको दोष अर्को थरीले दोष गरे होइन भन्ने कुरा चाहिँ जो त्यो चाहिँ एकदमै पूर्वाग्रहपूर्ण छ।
यसैबीच 23 भदौको जेनजी आन्दोलनमा तत्कालीन सत्ताको बर्बर दमनमा 19 युवा मारिएपछि 24 भदौमा आगजनी र तोडफोड लुटपाटका घटनाहरू भए। यसरी हिंसा मचाउनेलाई पक्राउ नगरेको भनेर प्रश्न उठ्ने गरेको थियो। तर प्रहरीले आन्दोलनको अवधारणा प्रहरीको आवरणमा प्रहरीको हत्या, व्यक्तिको सम्पत्ति लुटपाट तथा सार्वजनिक सम्पत्तिमा आगजनी र तोडफोड लगायतका कसुरमा 12 चैतसम्ममा 949 जनालाई पक्राउ गरिसकेको छ। प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जेनजी आन्दोलनको आवरणमा भएका अपराधमा प्रहरीमा 787वटा मुद्दा दर्ता भइसकेको बताउनुभयो, जसमध्ये 658 फर्स्यौट भइसकेका छन् भने 129 अनुसन्धानका क्रममा छन्। आन्दोलनमा आगजनी र लुटपाट मचाउनेलाई देशैभरि प्रहरीले पक्राउ गरी मुद्दा चलाएको पनि उहाँले बताउनुभयो। प्रहरीले पहिचान गरेका कतिपय आरोपी फरार छन्। सर्वोच्च अदालत जलाउनेदेखि नेताको घरमा लुटपाट गर्नेसम्म पक्राउ परिसकेको पनि प्रहरीले दावी गरेको छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा जलाधार क्षेत्रको संरक्षणका लागि लाभ लिइरहेका संस्था र निकायले योगदान गर्ने अभ्यासको प्रभावकारिता,
संरचनाहरू बनाएर हामीले हाम्रो बायोडाइभर्सिटी र यो सिमसार क्षेत्रलाई चाहिँ जोगाउन सकिने अवस्थाहरू चाहिँ धेरै ठाउँमा छ।
भेरी बबई डाइभर्सन मार्फत सिंचाई सुविधा नपाएकोमा बर्दियाका किसान दुखी। कञ्चनपुरमा बगर खेती फस्टाउँदै रासायनिक मलको आपूर्ति बढाउन कृषि मन्त्री चौधरीको पहल लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाँडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kandel. Mobile number 9856038443 र 9810859772। कुनै पनि पिसानी तथा पेलानीको काम गर्नु परे अब पवन तेल मिललाई नै सम्झनुहोस्।
हजुर, हामी कहाँ आधुनिक मिलबाट सबै प्रकारका पिसानी तथा पेलानीको काम गरिन्छ। साथै आवश्यकता अनुसार लोकल शुद्ध तोरीको तेल तथा गहुँ, मकै, फापर, कोदो लगायतका पिठो पनि उपलब्ध छ।
सम्पर्क पवन तेल मिल, तुलसीपुर 9 पुलचोक बेलुवा जाने बाटो 12 घरमाथि पश्चिमतर्फ। Proprietor Dinesh Kumar Khadka. Mobile number 9841705565। सधैँ सेवा गर्ने मौका दिनुहोस्।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
र सूक्ष्म कणहरू निस्किन्छन्। यसले हावा प्रदूषण गर्छ र खेतमा काम गर्ने मानिसको स्वास्थ्यमा पनि गम्भीर असर पार्छ।
छ्वाली, पराल र मकैको ढोडबाट बायोग्यास, कम्पोस्ट मल, पशु आहार र इन्धन ब्रिकेट बनाउन सकिन्छ।
नमस्कार नमस्कार, कस्तो राम्रो विषयमा कुरा गरिराख्नु भएको नि तपाईँहरू।
ए, जनप्रतिनिधि नानी पनि आउनु भएछ नि।
हो नि, यसमा सरकार, उद्योगी र सहकारी मिलेर किसानलाई तालिम, अनुदान र बजारको व्यवस्था पनि गर्दैछन् नि।
ओहो, धन्यवाद नानी। अब त म जलाउँदै जलाउँदिन। अवशेष त मेरो धन रहेछ नि।
बाली अवशेष जलाउँदा धुवाँ, प्रयोग गर्दा आमदानी र स्वस्थ भविष्य।
बाली अवशेष नजलाऊ, वातावरण र स्वास्थ्य जोगाऊ।
एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड, राष्ट्रिय कृषक समूह महासंघ नेपाल र सामुदायिक रेडियो प्रसारक संघ अकोराब नेपालद्वारा जनहितका लागि जारी सन्देश।
वन जंगलमा बालिएको सानो आगो क्षणभरमै विशाल डढेलो बन्न सक्छ। झाडी सफा गर्ने, च्याउ खोज्ने तथा चरण सुधार गर्ने नाममा हामीले वन जंगलमा आगो बाल्नु हुँदैन। त्यसैले आजै संकल्प गरौं, डढेलो रोकौं, वन जंगल जोगाउँ। जिम्मेवार, सतर्क तथा सचेत नागरिक बनौं। डढेलो लागिहालेमा हटलाइन 1149मा खबर गरौं। डढेलो मुक्त हरियो नेपालको निर्माण गरौं। डढेलोबाट वन जंगलको सुरक्षा गरौं र आफू पनि सुरक्षित रहौं।
वन तथा भू संरक्षण विभागद्वारा जनहितमा जारी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com तथा मोबाइल एप CIN र नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब बाँकी खबर।
जल तथा मौसम विज्ञान विभागका अनुसार शुक्रबारको तुलनामा हिजोदेखि कम वर्षा भए पनि सुदूरपश्चिम र लुम्बिनी प्रदेशमा छिटफुट र अन्य प्रदेशका अधिकांश जिल्लामा मध्यम वर्षा भइरहेको छ। विभागका सूचना अधिकारी दिनकर कायस्थले हिजो मुलुकका अधिकांश स्थानमा 30 देखि 45 मिलिमिटरसम्म वर्षा भएको जनाउँदै पूर्वमा सबैभन्दा बढी वर्षा भएको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा हिजो साँझ हल्का वर्षा भएको थियो भने 25 भन्दा बढी वर्षा मापन गर्ने केन्द्रले 20 मिलिमिटर भन्दा माथि वर्षा पानी परेको देखाएको छ। कायस्थले आज पनि मौसममा बदली रहने जानकारी दिनुभएको छ। वर्षा भने तुलनात्मक रूपमा कम हुँदै जानेछ। यता कोशी र बागमती प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्का पानी परिरहेको मौसमविद सरोज पुडासैनीले CIN बताउनुभयो।
पहाडी र हिमाली भूभागमा चाहिँ मौसम साधारणतया बादल नै लाग्ने र यो तराई भूभागहरूमा आंशिक बादल लाग्ने देखिन्छ। पहाडी र हिमाली भूभागका चाहिँ थोरै स्थानहरूमा हल्का वर्षा, मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ।
अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको प्रसंग। कान्तिपुर दैनिकमा पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक पक्राउ, चयनात्मक निर्णय र पक्राउ पुर्जीको प्रक्रियामा प्रश्न शीर्षकमा तुफान नेउपाने र मातृका दाहालले लेख्नु भएको खबर छापिएको छ। जाँचबुझ आयोगले सिफारिस गरेका मध्ये सुरक्षा संयन्त्रसँग सम्बन्धितका हकमा तत्काल कार्यान्वयन नगर्ने तर नेताहरूका हकमा मात्र कार्यान्वयनमा लैजाने मन्त्री परिषदको चयनात्मक निर्णयले प्रतिशोधको आरोप पनि लागेको छ। भाग्ने वा प्रमाण नष्ट गर्ने अवस्थामा जारी गर्नुपर्ने जरुरी पक्राउ पुर्जी ओली र लेखकका हकमा आवश्यक थियो कि थिएन भन्ने विषयमा पनि विभिन्न कोणबाट अहिले बहस भइरहेको छ। भित्री पन्नामा छापिएको खबर छ, रासोपाले घोषणा गरेको 7% को आर्थिक वृद्धि र प्रति व्यक्ति आय $3000 कसरी पुर्याउला शीर्षकमा यज्ञ बन्जाडेले लेख्नु भएको खबर छ। स्रोत कम छ, नागरिकका आकांक्षा वृहत छन्। यस्तो अवस्थामा स्रोतको जोहो गरेर कुशल व्यवस्थापन मार्फत आवश्यक खर्च पूरा गर्ने तथा ठूला पूर्वाधार र रोजगारी सिर्जनामा कम काम गर्नुपर्ने चुनौती पनि देखिएको छ। 654 मेगावाट बिजुली आयात अनुमतिको अवधि आउँदो मंगलबारसम्म शीर्षकमा सीमा तामाङले लेख्नु भएको खबर पनि छापिएको छ। अनि सामान्य वर्षामै अवरुद्ध बन्ने राजमार्ग बर्खामा सहज होला शीर्षकमा विमल खतिवड़ाले लेख्नु भएको छ। सरकारी निकायले बर्खालाई लक्षित गर्दै दिगो सड़क पूर्वाधार बनाएको दावी गरे पनि प्रत्येक वर्ष पहिरो खसेर सड़क अवरुद्ध बन्ने, जनधनको क्षति हुने गरेको छ। शुक्रबार साँझ बीपी राजमार्गमा पनि यस्तै घटना घटेको छ। अर्को खबर छापिएको छ नयाँ पत्रिका दैनिकमा। नयाँ पत्रिका दैनिकले 23 भदौमा दमन, 14 चैतमा पक्राउ शीर्षकमा खबर छापिएको छ। ओली र लेखकमाथि ज्यान मुद्दामा अघि बढ्यो अनुसन्धान शीर्षकमा यो खबर नवराज मैनालीले लेख्नु भएको हो। भित्री पन्नामा एमाले सड़कमा ओली पक्राउको राजनीतिक, कानूनी र संसदीय प्रतिवाद गरिने शीर्षकमा खबर छ भने कांग्रेसमा दुई धार, संस्थापन नरम, देउबा पक्ष आक्रामक शीर्षकमा खबर छ। जेनजी आन्दोलनमा भएको मानवीय क्षतिमा जिम्मेवार ठहर्याउँदै भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउलाई लिएर तत्कालीन सत्तारूढ दल कांग्रेसमा दुई धार देखिएको हो। संस्थापन पक्षले गिरफ्तारी कानूनी प्रक्रिया अनुसार नभएको बताए पनि पार्टी नेता समेत रहेका लेखकको रिहाईको माग गरेको छैन। तर देउबा पक्षले ओली र लेखकको पक्राउलाई राजनैतिक प्रतिशोध भन्दै त्यस विरुद्ध संवैधानिक, राजनैतिक र कानूनी प्रतिवाद गर्ने निर्णय पनि गरेको छ। संसदमा प्रतिनिधित्व गर्ने अन्य दल भन्छन् प्रतिशोध होइन, विधि र प्रक्रिया अवलम्बन गरौं शीर्षकमा अर्को खबर पनि छापिएको छ। भित्री पन्नामा खबर छापिएको छ रासायनिक मलको आपूर्ति बढाउन कृषि मन्त्री चौधरीको पहलको बारेमा। कृषि तथा पशुपन्छी विकास मन्त्री गीता चौधरीले रासायनिक मलको आपूर्तिमा समस्या हुन नदिन पहल थाल्नु भएको हो। उहाँले मन्त्रीको पदभार गरेको भोलिपल्टै शनिबार कुलेश्वर स्थित कृषि सामग्री कम्पनी लिमिटेड पुगेर रासायनिक मलको आपूर्ति र वितरणको समेत जानकारी लिनुभयो। उहाँलाई कृषि सचिव डाक्टर राजेन्द्र मिश्र र कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक विष्णु प्रसाद पोखरेलले अहिलेको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु भएको थियो।
त्यस्तै आजको नागरिक दैनिकमा नेपालमा महको उत्पादन घट्यो शीर्षकमा खबर प्रकाशित छ।
अघिल्लो आर्थिक वर्ष 2081-82मा 8.5 मेट्रिक टन मह निर्यात भएको थियो भने सोही वर्ष 467 मेट्रिक टन मह आयात भएको मौरी विकास केन्द्र भण्डाराको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै गुराँस हेर्न पर्यटक घोडेपानीमा शीर्षकमा सन्तोष गौतमले म्याग्दीबाट खबर लेख्नु भएको छ। त्यस्तै गरी आजको गोर्खापत्रमा नहर छ पानी छैन भेरी बबई डाइभर्सन कुर्दै किसान शीर्षकमा यज्ञप्रसाद सापकोटाले खबर लेख्नु भएको छ। बर्दियाका किसान यति बेला सिंचाईका लागि नहर होइन पानी खोजिरहेका छन्। हजारौं हेक्टर खेत सिंचाई गर्ने लक्ष्यसहित निर्माण भइरहेको बबई सिंचाई आयोजनाको नहर संरचना विस्तार भइरहे पनि हिउँदयाममा पानी अभावका कारण किसानहरू मर्कामा पर्ने गरेका छन्। त्यस्तै बगरमा तरकारी खेती सड़क छेउमा कुटिया शीर्षकको खबर कञ्चनपुरबाट लेखिएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 का राजेन्द्र राणा एक दशक यता बनहरा नदीको बगरमा तरकारी फलाइरहनु भएको छ।
साझा खबरमा अब विदेशको प्रसंग। पछिल्लो समयमा इरान अमेरिका युद्धका बारेमा विभिन्न खबर र विश्लेषणहरू आउने क्रम निरन्तर चलिरहेको छ। अमेरिका, इजरायल र इरानबीच जारी युद्धमा यमनको हुती विद्रोही सहभागी भएको छ। इरानलाई समर्थन गर्दै हुतीले इजरायलमाथि मिसाइल प्रहार गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। हुतीका ब्रिगेडियर जनरल माया सारेले आफ्नो लक्ष्य हासिल नहुँदासम्म युद्धमा सहभागी हुने बताएको अन्तर्राष्ट्रिय संचार माध्यममा खबर छापिएको छ। इजरायली आक्रमणबाट 46 सहायताकर्मी र 5 स्वास्थ्यकर्मीको मृत्यु भएको लेबनानले जानकारी दिएको छ। स्वास्थ्य मन्त्री राकान नासिरुद्दिनले युद्ध भएदेखि करिब एक महिनाको समयमा 46 जना स्वास्थ्य सहायताकर्मी र 5 स्वास्थ्यकर्मी गरी 51 जनाको मृत्यु भएको जानकारी दिनुभएको हो। पश्चिम एसियामा जारी द्वन्द्वका कारण प्रभावित आवश्यक वस्तुहरूको आपूर्ति सुनिश्चित गर्न अस्ट्रेलियाली सरकारले इन्धन आयातमा ग्यारेन्टी दिने भएको छ। संघीय संसदमा नयाँ विधेयक प्रस्तुत गरिने अन्तर्राष्ट्रिय संचार माध्यमले लेखेका छन्। विधेयकले निजी क्षेत्रद्वारा इन्धन, मल तथा अन्य आवश्यक वस्तुहरूको खरिदमा विद्यमान निर्यात क्रेडिट एजेन्सी मार्फत सरकारी ग्यारेन्टी प्रदान गर्न अनुमति दिने भनिएको छ।
अब खेल खबर। नेपाल भलिबल संघ एनभीएले 10औं प्रधानमन्त्री कप एनभीए महिला तथा पुरूष भलिबल लीग वैशाखमा गर्ने भएको छ। वैशाख 10 र 19 गतेसम्म त्रिपुरेश्वर स्थित राखेप कवर हलमा हुने प्रतियोगितामा पुरूषतर्फ 8 र महिलातर्फ 6 गरी टोलीले प्रतिस्पर्धा गर्ने एनभीएले हिजो पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। संघले वार्षिक रूपमा आयोजना गर्दै आएको यो प्रतियोगिता चैतमा गर्ने कार्यतालिका थियो। प्रतियोगिताको पुरूषतर्फ र महिलातर्फ गरेर 8 र महिलातर्फ 6वटा टोलीले सहभागिता जनाउने भएका छन्। त्यस्तै प्रधानमन्त्री कप पीएम पुरूष राष्ट्रिय प्रतियोगिता हिजोका दुवै खेलहरू वर्षाका कारण रद्द भएका छन्। नतिजा नआएपछि नेपाल एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब तथा नेपाल पुलिस क्लब र गण्डकी प्रदेशले एक एक अङ्क जोडेका हुन्। त्यस्तै मिलन राई र सुनसरी रोकाय बुढा नीलकण्ठ शिवपुरी खुला ट्रेल रेसमा विजेता भएका छन्। नेपाली राष्ट्रिय फुटबल टिम हिजो लाओसतर्फ गएको छ। नेपाली टोली भारतको नयाँ दिल्ली तथा बैंकक तथा लाओस पुगेको हो। त्यहाँ एसिया कप फुटबल छनौट अन्तर्गत नेपालले तेस्रो चरणको अन्तिम खेल मंगलबार खेल्ने भएको छ। र देवदत्त पाडिकल र विराट कोहलीले दोस्रो विकेटमा 101 रनको साझेदारी गरेपछि साबिक विजेता रोयल च्यालेन्जर बेंगलुरु आरसीबीले इन्डियन प्रिमियर लीग आईपीएलमा विजय शुरूआत गरेको छ।
सिमसार तथा जलाधार क्षेत्रको संरक्षणमा लाभ लिइरहेकाहरूको भूमिका र स्थानीय सरकारको समन्वयको आवश्यकता, कुराकानी, कार्टुन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
अब दैनिक रूपमा वरिष्ठ छाला यौन तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर जेनी थापा र वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सञ्जय महर्जन पानस मेडिको फर्मामा।
डाक्टर जेनी थापाद्वारा दिइने सेवाहरू: छाला चिलाउने, विभिन्न किसिमका दाग, अनुहारको डन्डीफोर, कालो पोतो, चाया, दुबीको उपचार, अनुहारको चाउरीपना, कपाल झर्ने समस्या, यौन अङ्ग चिलाउने, यौन रोग तथा कुष्ठरोग सम्बन्धी उपचार।
डाक्टर सञ्जय महर्जनद्वारा दिइने सेवाहरू: नाक सम्बन्धी हाच्छिउँ आइरहने, नाक चिलाउने, गन्ध वासना थाहा नपाउने, नाक बन्द हुने, सिगान बगिरहने, रुगाखोकी धेरै लाग्ने, पिनास भएको, नाकबाट रगत आउने, नाकमा मासु पलाएको, कान सम्बन्धी चक्कर आउने, कान चिलाउने, कान आउने, रगत आउने, कान पाकिरहने, दुख्ने समस्या, कानको श्रवण शक्तिको चेक जाँच गर्नुका साथै मेसिन जडान पनि गरिन्छ। घाँटी सम्बन्धी थाइराइड, टन्सिल, थुक निल्दा अड्केको जस्तो महसुस हुने लगायत दूरबीन प्रविधिद्वारा नाक कान घाँटीको चेक जाँच तथा उपचार। बिरामी जाँच हुने समय दैनिक बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म।
साथै प्रत्येक महिनाको पहिलो आइतबार र सोमबार नशा तथा मानसिक रोग विशेषज्ञ डाक्टर मोहन बेलबासेद्वारा बिरामी जाँच भइरहेको छ।
सम्पर्क पानस मेडिको फर्मा, राप्ती प्रादेशिक अस्पताल अगाडि, तुलसीपुर 5, दाङ। फोन नम्बर 082521904, मोबाइल नम्बर 9869977735 र 9857858286।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
तल्लो क्षेत्र भनेको पोखरा लेक साइडकै एरिया भयो, त्यो भनेको फेवाताल हो। फेवातालको कारणले त्यहाँको क्षेत्रमा मान्छेहरूले बेनिफिट फाइदा लिइराखेका छन्। जलाधार संरक्षणको काम त माथिल्लो भेगको मान्छेले गर्छ। माथिल्लो भेगको मान्छेले फाइदा के भयो त? उनीहरूको चाहिँ लगानी मात्रै भयो भन्ने हिसाबले चाहिँ तल्लो क्षेत्रको जुन एउटा समूह छ त्यहाँ विशेष गरी पर्यटनसँग आबद्ध भएका व्यवसायीहरू, उहाँहरूले चाहिँ माथिल्लो भेगमा जुन संरक्षण गर्ने गतिविधिहरू छन् त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ। त्यसको लागि त्यति धेरै मोटिभेसन तल्लो क्षेत्रका व्यवसायीहरूसँग पाइएको छैन।
तल्लो क्षेत्रमा रहेका व्यवसायी अथवा अरू जो जो लाभ लिइराखेका छन् फेवातालबाट उत्साहित बनाउनको लागि स्थानीय सरकार होला अथवा अरू सरकारवाला निकायले के के काम गर्नुपर्छ यसबीचमा?
चाहिँ स्थानीय सरकारको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। केही कामहरू चाहिँ भएको पनि छ, जस्तै सेडिमेन्ट अथवा त्यो गेग्रानलाई रोकेर माथि नै क्षेत्रबाट त्यसलाई चाहिँ फेवातालसम्म आउनलाई चाहिँ रोक्ने र त्यसबाट चाहिँ स्थानीय सरकारले प्रशस्त मात्रामा आम्दानी पनि गरिराखेको अहिले मैले सुनिराखेको छु। त्यो गतिविधिहरू माथिल्लो क्षेत्रमा बिचको क्षेत्रकोले पाइरहेको छ भने त्यो स्थानीय सरकारको गतिविधिले उसको आफ्नो कार्यक्रममा हालेर गरेको हुनाले त्यहाँबाट नगरपालिका लगायत त्यहाँको व्यवसायहरूलाई फाइदा भयो।
1 करोड 25 लाखको वर्षेनी ठेक्का लगाइराखेको छ, त्योबाट 5% कम्तीमा माथिल्लो क्षेत्रमा लगाउनुपर्छ भन्ने माग संरक्षण कर्मीको एउटा भयो।
हो।
फेवातालको कारणले लाभ लिइरहेका व्यवसायीहरूलाई तपाईँहरूले यसबाट केही न केही योगदान गर्नुहोस्, आर्थिक रूपमा प्रोत्साहित गर्नको लागि महानगरको नेतृत्व परिवर्तन भएपछि फेरि त्यो प्रक्रिया अवरुद्ध भयो। यी लगायत केही त्यस्ता ठाउँ छन् जहाँ हामीले काममा सुधार गर्न सक्यौँ भने तल्लो तटमा रहेका व्यवसायीहरू माथिल्लो क्षेत्रको लागि केही न केही योगदान गर्न खुसी हुन्छन्।
हो, मुख्य कुरा के छ भने त्यो माथिल्लो क्षेत्रको त एउटा कुरा छँदैछ, तल्लै क्षेत्रमा पनि जो साना खोलाहरू खोल्साहरू छन् नि फेवातालमा सिधै त्यहाँको व्यवसायहरूबाट उत्पादन हुने फोहोर मैलाहरू पनि फेवातालमा सिधै लगेर छोडिएको अवस्था पनि छ। त्यो संरक्षण गर्नलाई पनि, त्यो प्रोटेक्सन गर्नलाई, त्यो नियन्त्रण गर्नलाई त स्थानीय व्यवसायीले नै पहल गर्नुपर्ने हुन्छ। गर्यो भने अझ छिटोभन्दा छिटो त्यो नियन्त्रण हुन सक्छ। त्यसको लागि चाहिँ स्थानीय सरकारले व्यवसायीहरूलाई कोअर्डिनेसनको समस्या देख्छु मैले। त्यहाँनिर सरकार र व्यवसायीहरूको बिचमा त्यहाँ के तालमेल नमिलेको जस्तो देखिन्छ। त्यो गर्न सकेको भने हाम्रो त प्रक्रिया पनि छ नि त, व्यावसायिक हिसाबले चाहिँ केही समुदायमा लगानी गर्नुपर्ने, खर्च गर्नुपर्ने जुन कर्पोरेट रिस्पोन्सिबिलिटीको कुराहरू छ त्यसलाई चाहिँ एक्टिभेट गर्न सक्यो भने स्थानीय सरकारले, जुन कुराले चाहिँ स्थानीय सरकारको पहलमा व्यवसायीहरू चाहिँ मोटिभेट हुन्छ अथवा त्यहाँ ए ल यो पनि हाम्रो जिम्मेवारी हो र हामीले गर्दाखेरि हामीलाई नै फाइदा हुन्छ, पोलिसीहरूमा चाहिँ केही कामहरू गर्नुपर्ने हुन्छ। त्यो स्ट्रङ पोलिसी पनि नभएको जस्तो मलाई लाग्छ।
पोखराको फेवाताल क्षेत्रमा गरिएको यो अभ्यास अरू सिमसार क्षेत्र अथवा अरू जलाधार क्षेत्रमा के कारणले सिकाइको विषय हुन सक्छ अथवा प्रेरणाको विषय हुन सक्छ?
दुई तिनवटा कुराहरू जस्तै त्यो फेवातालमै गेग्रान जुन डिपोजिट रिटेन गरेर त्यसबाट चाहिँ नगरपालिकाले ठेक्का लगाएको कुराहरू छ र त्यसमा लगानी गरेको त नगरपालिकाले उठाइसकेको अवस्था हो मलाई।
डाक्टर सञ्जय देवकोटासँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
सरकारका शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक, सम्पत्ति छानबिन, ट्रेड युनियन तथा विद्यार्थी संगठन खारेज र निशुल्क शैय्या कार्यान्वयनमा कडाई, मन्त्रालयको संख्या घटाएर 17 कायम गरिने।
पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई आज अदालत लगिँदै एमालेद्वारा देशभर विरोध कांग्रेसको दुई समूहका फरक फरक धारणा।
भेरी बबई डाइभर्सन मार्फत सिंचाई सुविधा नपाएकोमा बर्दियाका किसान दुखी। कञ्चनपुरमा बगर खेती फस्टाउँदै रासायनिक मलको आपूर्ति बढाउन कृषि मन्त्री चौधरीको पहल।
इरानको समर्थन गर्दै होतीद्वारा इजरायलमाथि मिसाइल प्रहार। लेबनानमा सहायताकर्मी सहित 51 जनाको मृत्यु। अस्ट्रेलियामा इन्धन आयातमा ग्यारेन्टी गर्न संसदमा नयाँ विधेयक।
र प्रधानमन्त्री कप एनबीए भलिबल लीग आगामी वैशाखमा हुने। नेपाली फुटबल टोली लाओस प्रस्थान। आइपीएलमा आरसीबीको विजयी सुरुवात।
साझा खबरको अन्त्यमा कार्टुन। नयाँ पत्रिका दैनिकमा रवि मिश्रले कर्नर किक शीर्षकमा बनाउनु भएको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ एकाएक पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीको पक्राउको प्रसंगमा। पक्राउ पर्ने बारेमा केही चर्चा भए पनि छिटो हुन्छ भन्ने बारेमा धेरैले नसोचेको र प्रक्रिया नमिलेको भनेर पनि कता कता टीका टिप्पणीहरू भइरहेका छन्। यहाँ पूर्व प्रधानमन्त्री ओली जस्ता देखिने व्यक्ति बीचमा र वरपर सुरक्षाकर्मी जस्ता देखिन्छन् त्यहाँ व्यक्तिहरू उभिएका छन् र पूर्व प्रधानमन्त्री ओली जस्ता देखिने व्यक्ति केही जिल्ल परेको जस्तो देखिन्छ र केही बोलिरहेको पनि देखाइएको छ। माथि यस्तो लेखिएको छ, जादुगरले परेवा निकाल्यो भनेको त त्यसका बाजे हतकडी पो रहेछ।
हस्त प्राविधिक साथी रवि धितालाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द्र सन्तोष गन्धर्व विदा भयो। तपाईँको आजको दिन शुभ होस्। नमस्कार।